मलाई फेरि चम्किँदै अब उदाउन मन छ, तिमीलाई डाहा लाग्ने गरी मुस्कुराउन मन छ। सुनेको छु, सुनेको छु, पागल प्रेमीले न खुसी उपहार पायो, न हाँसो उपहार पायो, न कसैले हालखबर सोधे, न प्रेमिकाको चासो उपहार पायो। मक्ख पर्दै जताततै प्रेमिकाकै तारिफ गर्दै हिँड्ने प्रेमीले प्रेमिकाकै गुनासो उपहार पायो। सिकेको छु, आकाश हेर्दै हिँडेपछि लड्छ, फस्छ, अनौठो नमान्नु। सर्पलाई दुधै खुवाए पनि एक दिन डस्छ, अनौठो नमान्नु। खैर, याद गर्ने धेरै कारणहरू छन् र त्योभन्दा बढी कारण याद नगर्नुका छन्। जुन र म याद नगर्नका निमित्त यति तत्पर छु कि के याद नगर्ने भन्ने विषयलाई सोचिरहँदा उनको मुस्कान याद आइदिन्छ।
अरे।
उनको आँखा, उनको केस, रातभरका ती मिठा मेसेज। आज उनको हृदयमा यसको अवशेष पनि मुस्किलले भेटिएला। मलाई आजकल मन मन पर्दैन, मलाई आजकल मन मन पर्दैन। त्यो मन जसलाई बेला बेला छोडी जानेहरूको फर्किने आश लाग्दछ। मलाई त त्यही उनको कठोर मन कडा लाग्छ, खास लाग्छ। कसैलाई माया देखाउन पनि सजिलो अनि मनका दिवारमा धोकेबाज लेखाउन पनि सजिलो। कस्तो कडा उनको मुटु, ढुङ्गा जत्तिकै होइन होला, हिरा जत्तिकै लास्टै कडा। कास सबको मुटु उनको जस्तै भइदिएको भए यहाँ यादले कोही रुँदैन थियो, कठोर बातले कसैलाई छुँदैन थियो। सब खुसी खुसी आफ्नो बाटो, आफ्नो यात्रा, न कसैको दुखी कहानी, न कसैको बौलाएको जात्रा मेरो जस्तै, न कसैको नसा काटिने, न कसैको दशा साटिने, न कसैले छोड्ने त्रास, न कोही फर्किने आश। बस आफूले आफ्नो सास नै खास। तर पनि कासका कुराले अमिलो पारिदिन्छ त्यो आत्मबललाई जो बिस्तारै डुब्दै गरेको टाइटानिकबाट हाम फालेर आफैले बचाउने कोसिस गर्दैछ।